ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे, हाल अमेरिका नर्थ क्यारोलिना चार्लोटबाट। विजयादशमी हामी नेपालीहरूकै महान चाड अत्यन्तै खुसी र उल्लासका साथ हामी व्यतीत गर्दछौँ। घटस्थापनाका दिन घट राखेर जमरा राखेर हामी दुर्गाको पूजा गरेर माताको पूजा गरेर हामी दशैं मनाउँदछौँ। र दशैं भन्ने बित्तिकै मुख्य एउटा हाम्रो के पनि हो भन्दाखेरि 9 दिनसम्म जमरा स्थापना गरेर घटस्थापना गरेर हामी चण्डीको पाठ गर्दछौँ। 13 अध्यायले युक्त भएको चण्डी, कवच किलक र अर्गला स्तोत्रले युक्त भएको चण्डी हामी 9 दिनसम्म नवरात्रमा पाठ गरेर माता दुर्गाको आराधना पूजा गर्दछौँ। नमन्त्रम नो यन्त्रम भन्दै क्षमापान गर्दछौँ। यसरी अत्यन्त आनन्दका साथ व्यतीत गर्दछौँ। तर कति हाम्रा श्रद्धालु भक्तजनहरू घरमै स्वयंले पनि चण्डी पाठ गर्न चाहनुहुन्छ, कनी कुथिनी भए पनि प्रयास गर्नु त हुन्छ। भरसक चण्डी त्यसरी नपढेको राम्रो, शुद्धसँग चण्डीलाई पढ्नुपर्छ। चण्डीको अलिकति मात्रै पनि भरसक कुनै पनि शास्त्र पढ्दा ह्रस्व दीर्घको राम्रोसँग उच्चारण गरेर व्याकरण सम्मतै पढ्नुपर्ने हुन्छ। तर त्यसमध्येमा पनि चण्डीमा सबैभन्दा ठुलो भुल हामी के गर्दछौँ भने अरू ग्रन्थलाई अरू शास्त्रलाई पढे जस्तै गीता चण्डी पढ्दै जाँदा पनि अध्याय यस्तो शब्दहरू प्रयोग गर्दछौँ। गुरुजनहरू के भन्नुहुन्छ भन्दाखेरि दुई चारवटा शब्द यस्ता छन् जो चण्डी पाठ गर्ने व्यक्तिले झुक्किएर पनि उच्चारण गर्नु हुँदैन। कस्ता भन्दाखेरि इति शब्द भवेत मृत्यु श्री शब्द धननाशनम वदच भयवाप्नोति चाध्याय कृतिनाशनम। चण्डी पाठ गर्दै जाँदाखेरि पाठ गरिसके पछाडि इति भन्ने शब्द त आउँछ, तर पनि त्यो इतिलाई छोडेर पाठ गर्नुपर्दछ। श्री शब्द धननाशनम, चण्डी पाठ गर्दै जाँदा श्री शब्दलाई पनि पाठ गर्नु हुँदैन। इति भनौँ भने इति शब्द भवेत मृत्यु, मृत्यु हुने सम्भावना हुन्छ। श्री शब्द धननाशनम, श्री शब्दको उच्चारण गरौँ भने श्री शब्दले धननाश हुन सक्छ चण्डी पाठ्दै जाँदा। वदच भयवाप्नोति, भयम आपनोति, वध शब्दले भयलाई प्राप्त गर्दछ। आपनोतिको अर्थ हो प्राप्त गर्नु, वध शब्दले भय प्राप्त हुन्छ। च अध्याय चाध्याय कृतिनाशनम, यानि कि अध्याय कृतिनाशनम। चण्डी पढ्दै जाँदा प्रथमोध्याय द्वितीयोध्याय इति भनौँ भने अध्याय शब्द प्रयोग गर्दाखेरि आफ्नो कृतिनाश हुन्छ अरे। त्यसै कारण चण्डी पढ्दाखेरि यी शब्दहरू अत्यन्तै ध्यान दिएर पाठ गर्नुपर्ने हुन्छ मित्रवर्ग। जस्तै उदाहरणका लागि हामीहरूले प्रथम अध्यायको पाठ गरिसके पछाडि, अहिले मैले तपाईँलाई बुझाउने क्रममा त अध्यायलाई अध्याय नै भनिरहेको छु, तर पाठ गर्ने क्रममा ध्यान दिनुपर्ने हुन्छ। प्रथम अध्यायको पाठ गरिसके पछाडि अन्तिममा आउँछ इति श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये मधुकैटभ वधो नाम प्रथमोध्याय आउँछ। तर यसलाई यसरी पढ्नु भएन। हामीहरूले पाठ गर्दाखेरि गुरुहरू के भन्नुहुन्थ्यो भन्दाखेरि मलाई पनि चण्डी पाठ गर्न सिकाउने मेरा हजुरबुवा पनि के भन्नुहुन्थ्यो भन्दा अब यो इति श्री मार्कण्डेय पुराणे हुँदाहुँदै पनि यसरी पढिसकेर जस्तो अन्तिम श्लोकदेखि हेर्नु, प्रभावमस्या देव्यास्तु भूयः शृणु वदामि ते ऐं ॐ मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये मधुकैटभ नाम प्रथम। यसरी मैले इति पनि छोडिदिएँ, श्री पनि छोडिदिएँ, वध पनि छोडिदिएँ, अध्याय पनि छोडिदिएँ। यसरी हामीहरूले चण्डी पाठ गर्दाखेरि अनिवार्य पनि ध्यान दिएर पढ्नुपर्छ, नभए चण्डी पढेको निष्फल हुन्छ। निष्फल मात्रै होइन, त्यो विफल मात्रै होइन, त्यसको पूर्ण रूपले नकारात्मक असर हुन्छ भनेर गुरु या हजुरबुवाले पनि भन्नुहुन्थ्यो। आज सामाजिक सञ्जालका मार्फतमा पण्डित मोहनानन्द घिमिरेले हजुरहरूलाई बताएँ। अवश्य पनि ध्यान दिनुहोला र अवश्य पनि कहाँबाट सुन्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराइदिनुहोला। यो कुरो आजसम्म तपाईँलाई थाहा थियो थिएन अवश्य पनि लेख्नुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरेलाई आजको बसाइबाट बिदा दिनुहोस्। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि।